यो हाम्रो कुटानि पिसानी मिल, सानो मिल घरमा पनि तपाईहरुले ल्याउन सक्नुहुनेछ। यो एक साइडमा मकै गहुँहरू पिस्न, चामल पिस्न मिल्छ भने अर्को साइडमा धान मात्रै पिस्न मिल्छ। अहिले हामीले यहाँ मकै पिस्न लागिरहेको छौँ, जुन तपाईहरुले देखिरहनु भएको छ होला। यतापट्टि साइड चाहिँ धान राखेको छौँ। यो धान पनि अहिले कुटेर देखाउने छु तपाईहरुलाई। यताबाट बटन अन गरेपछि यहाँबाट सानो अड्कलेर मकै सुर्र झराल्नुपर्छ, सानो सानो थोरै थोरै। यसो गर्यो भने मेसिनहरू अड्किँदैन, सर्र कुट्छ। सानो मिल, कुटानि पिसानी मिल तपाईहरुले आफ्नै घरमा पनि ल्याएर राख्न सक्नुहुनेछ, जसको लागि खासै धेरै ठुलो रकम पनि आवश्यकता पर्दैन, लगभग 40,000मा पनि आउनेछ। यहाँ सानो अन गरिसकेपछि यस्तो झर्छ, यहाँबाट पिस्छ मकै। यो अलि एकदम मसिनो भएर एकदम धुलो उडिरहेको छ यो मकै। अलिक खस्रो पनि पिस्न सक्नुहुनेछ। खस्रोको लागि भने तपाईहरुले जालीहरू यहाँभित्र हुन्छ, जाली चेन्ज गर्नुपर्छ। म अर्को भिडियोमा पनि तपाईहरुलाई चाहिन्छ रे भने म अर्को भिडियोमा पनि बनाउने छु, जुन तपाईहरुको डिमान्ड अनुसार हुनेछ। मैले एकचोटि चाहिँ सरल देखाएको छु यो। अब म तपाईहरुलाई यता अर्को चामल पनि धान पनि कुटेर देखाउने छु। यो चाहिँ अहिले मकै पिसिरहेको छ यहाँ, जुन तपाईहरुले देखिरहनु भएको छ होला। सरर कुट्छ, आनन्द मजा हुन्छ। सानो घरमा कहीँ भारी बोकेर हिँड्नुपर्ने पनि हुँदैन। अब यता हामीले अर्को पनि पिस्छौँ, मकै पिसिसकेपछि धान पनि पिस्नेछौँ। यो चाहिँ धान कुटिरहेको छौँ है अहिले चाहिँ, हेर्नुहोस्। यो भुस झर्छ यहाँबाट, भुस धानको माथि यहाँ धान हालिन्छ, यसमाथि सकिसक्यो धान चाहिँ। यताबाट चाहिँ तल सरर झर्छ धान, हेर्नुहोस् चामल मजाले छक्क हुन्छ। फेरि म अर्को भिडियोमा पनि बनाउने छु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनु होला है त।